नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, organised by Nagarik Chaso multimedia private limited, Khandbari Sankhuwasabha.
नमस्कार, म कक्षा 12 मा अध्ययनरत छात्रा कृतिका जीसीको स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त नागरिक चासोले आउँदै गरेको बाल दिवसको अवसरमा आयोजना गरेको यस डिजिटल स्पिच प्रतियोगितामा सहभागी हुन पाउँदा अत्यन्तै भाग्यशाली ठानेकी छु। अब ढिलै नगरी आजको विषय समृद्ध देश निर्माणमा हाम्रो भूमिका शीर्षकतर्फ केन्द्रित हुन चाहन्छु। समृद्ध देश निर्माण भन्नाले विकासका सम्पूर्ण पूर्वाधारले समुन्नत भएको, आधारभूत आवश्यकता परिपूर्तिको सुनिश्चितता भएको र सामाजिक न्यायको अनुभूतिजन्य प्रत्याभूति भएको एक आत्मनिर्भर देश हो। त्यति मात्र होइन, समृद्ध देश निर्माण भन्नाले हामी सबै नेपालीको सपनाको नेपाललाई बुझाउँछ, जहाँ उच्च र गुणस्तरीय शिक्षाका साथै सर्वसुलभ पूर्वाधार, सुशासन, कानुनी शासन र स्वास्थ्यको सन्तुलित पर्यावरणीय पद्धतिको श्री गणेश भएको हुन्छ। कुनै पनि देश स्वतः आजै समृद्ध बन्न सक्दैन। देश समृद्ध बन्नका लागि त्यहाँ रहेका नागरिकको वास्तविक इमान्दारिता, वास्तविक राष्ट्रवाद बोकेर निस्वार्थ र निर्भीक रूपमा देश समृद्ध बने हामी समृद्ध बन्नेछौँ भन्ने मूलभाव मन र मस्तिष्कमा लिएर देश निर्माणमा संलग्न भए केही पनि असम्भव छैन। संसारका हाल समृद्ध मानिएका एसियाका मुलुकहरू, पश्चिमी मुलुकहरू त्यहाँका नागरिकको वास्तविक राष्ट्रवाद, जिम्मेवारी र कर्तव्यनिष्ठ र कर्तव्य निर्भीकबाट ओतप्रोत भएर देश निर्माणमा संलग्न भएको कुरा नकार्न सकिँदैन। टाढा जानै पर्दैन, चीन, भारत, दक्षिण कोरियालाई हेरौँ न, उनीहरूको विकासले फड्को मारेको हेर्दा आज जगत नै चकित भएको छ। देश निर्माणमा मुख्य कर्तव्य देशमा रहेका 16 वर्ष कटिसकेका र 40 वर्ष नकटिसकेका जनशक्तिको हुन्छ। अब रह्यो म र म सरहका जनशक्ति र विद्यार्थीको समृद्ध देश निर्माणप्रतिको भूमिकाको प्रसङ्ग। जहाँ जन्मियो, जहाँ हुर्क्यो, त्यही धरतीमा श्रम र पसिनाले सिंचित गर्नुपर्नेमा आज कक्षा 12 पास गर्दा गर्दै कुन देश जाने भनेर हरेक जिल्ला प्रशासन कार्यालयमा राहदानी बनाउन लागेको त्यो लामो लाइन देखेर विरक्त लागेर आउँछ। त्यति मात्र होइन महोदय, मेरो देश, हाम्रो देशका नागरिकहरू श्रम र बजारको अभावले विदेशमा गएर श्रम र पसिना बेच्दा बेच्दै बाकसमा प्याक भएर आउँदाको त्यो हृदय विदारक दृश्यले छटपटाहट गराउँछ। कठै मेरो देश। राज्यले तयार पारेका ती योजनाका खाकाहरूलाई सशक्त रूपमा कार्यान्वयनमा ल्याउन दबाव सिर्जना गर्नु के हामी नवजनशक्ति र विद्यार्थीको भूमिका होइन र? महोदय, कक्षा 12 पास गर्दा गर्दै देशको माटो र देशको व्यथालाई चटक्क बिर्सेर श्रम, पसिना र सिपलाई विदेशमा लगी खन्याई देशलाई हरिकङ्गाल भएको हेर्नु हामी जस्तो सक्षम नागरिकलाई पटक्कै सुहाउँदैन। बरु केही समयका लागि अन्तर्राष्ट्रिय विकास र विषयका सिपका विषयमा अध्ययन गरी पूर्ण देशमा फर्केर समृद्ध देश निर्माणमा लागे समृद्ध देश सुखी नेपाली नबन्ला भन्न सकिँदैन। देशको प्रतिभा पलायन, ब्रेन ड्रेनलाई न्यून गरी प्रतिभा आयात ब्रेन गेनलाई प्रवर्धन गर्नु आजको आवश्यकता देखिन्छ। पक्कै पनि महोदय, देश निर्माण गर्नका लागि केही समय परिश्रम र सिप अत्यन्त आवश्यक हुन्छ। केही श्रम, पसिना र सिप खर्च गर्नु परे तापनि भावी पुस्ताका लागि उज्जवल भविष्य निर्माण गराइदिनु नै हाम्रो आवश्यकता हो। कर्म बिनाको कल्पना, काम बिनाको कुरा र त्याग बिनाको तर्कबाट देश समृद्ध बन्दैन भन्ने त्यो आदर्श वाक्यलाई यथार्थमा परिणत गर्नु हाम्रो भूमिका होइन र? के छैन यहाँ? प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक रूपले परिपूर्ण देश एक तर सम्भावना अनेक बोकेको हाम्रो देशले हामीलाई पर्खेर बसेका ती हरेक सम्भावनाका ढोका खोल्नु हाम्रो आवश्यकता हो। हिमालको हिउँलाई होस् या मुस्ताङको स्याउलाई, पहाड पर्वत होस् त्यहाँका जडीबुटीलाई, तराईका ती सम्म फाटमा उत्पादन भएका खाद्यान्नलाई होस्, यी यस्ता विशेषतालाई विश्व बजारमा यत्र तत्र सर्वत्र गराउनु नै हामी युवा वर्गको जिम्मेवारी हो।
महोदय, हिमाल र पहाडमा ती उत्पादन हुने जडीबुटीलाई भाषणमा मात्र होइन, अब वास्तविक रूपमै एक व्यवसायका रूपमा स्थापना गर्ने बेला आएको छ। स्वदेशी सामग्रीको प्रयोगलाई प्रवर्धन गरी विदेशी आयात सामग्रीको न्यून गरे स्वत देशको आर्थिक अवस्था उकालो नलाग्ला भन्न सकिँदैन। हाम्रो परिचय भनेकै धर्म, संस्कृति र हिमाल हुन्। यसलाई आत्मसात गरी यसको महत्त्व र आकांक्षालाई संरक्षण गरी कालान्तरसम्म पुस्ता पुस्तासम्म हस्तान्तरण गर्नु हामी युवा पुस्ताहरूको जिम्मेवारी हो। महोदय, आजको समयमा हेर्ने हो भने हामी नवयुवा शक्ति पनि कतिपय लोक बाजा, परम्परा र संस्कृतिबाट अज्ञान छौँ। यी यस्ता लोप हुन लागेका परम्परा संस्कृतिको संरक्षण गरी हामी पुस्तालाई यसको अस्तित्व संरक्षण गरिदिनु हाम्रो जिम्मेवारी पनि हो। अब रह्यो देशमा रहेका भौतिक पूर्वाधारको विकासका कुरा। अबको समयमा हरेक गाउँ गाउँ बस्ती बस्तीमा दीर्घकालीन र सुरक्षित सडक निर्माणका साथै हवाई निर्माणको विकास गर्न आवश्यकता देखिन्छ। देशमा रहेका हरेक जल स्रोतबाट मनङ्गे बिजुली उत्पादन गरेर कुनै पनि घर परिवारमा टुकी बालेर हिँड्न नपर्ने अवस्था सिर्जना गर्नु हामी युवा वर्गकै भूमिका हो। अहिलेको अवस्थामा 21औं शताब्दीको शिक्षालाई देशमा भित्राई इन्जिनियरिङ कलेजमा मात्रै सीमित नराखी प्राविधिक शिक्षालाई आधारभूत तहबाटै सञ्चालन गरे देशमा हजारौं सन्दुक रुइत र महावीर पुनको जन्म नहोला भन्न सकिँदैन। तसर्थ हामीले समृद्ध देश निर्माणमा हाम्रो भूमिकालाई सशक्त रूपमा प्रतिबद्ध र पूर्ण समर्पित नभएमा नरहे बाँस नबजे बाँसुरी भन्ने अवस्था सिर्जना हुनेछ। जननी जन्मभूमिस्या स्वर्गादपि गरिएसी भन्ने महिमा भन्ने अर्थको भन्ने वाक्यको अर्थहीन हुनेछ। संसार बदल्नु छ त आफूबाट सुरु गरौँ भन्ने विचारको मर्म मेटिनेछ। त्यसैले आउँदो समयमा हामी सबै नेपालीहरू एकसाथ मिलेर समृद्ध देश निर्माणमा लागे समृद्ध देश सुखी नेपाली पक्कै पनि बन्नेछ भन्ने आशा गर्दै मेरा केही भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents digital speech Nepal season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biyu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, अर्गनाइज्ड बाई नागरिक चासो मल्टिमिडिया।